नमस्ते, म गौँथली सिमरन खड्का।
नमस्ते, म ठुले अरुण छेत्री। हाम्रो सिनेमा चितवनको विभिन्न हलमा रिलिज भइसकेको छ।
कृपया हेरेर कस्तो लाग्छ भनिदिनु होला।
हेर्न चाहिँ बिर्सिनु भएन, चाँडै नै हेर्नुहोस् है त। Thank you.
Thank you.
हजुर, जस्तो भोलिबाट गौँथली चल्दैछ र यहाँको सिनेमा घर पूर्वी चितवनको म्याङ्गो जनजाति हलमा पनि सिनेमा चल्दैछ होइन?
हजुर हजुर हजुर
तयारी कस्तो छ अलि? यो सिनेमालाई तपाईँले विशेष तरिकाले हेरिरहनु भएको छ सुरुका दिनदेखि नै होइन?
हजुर हजुर हजुर।
अहिले तयारी के कस्तो छ?
अहिले हामी यो भोलिको लागि लगभग सिनेमा प्रदर्शनको अन्तिम तयारीमा छौँ। अब यो पछिल्लो समय अब यो बर्खादेखि विभिन्न कारणले गर्दाखेरि सिनेमाहरू चाहिँ हलमा नभइरहेको स्थितिमा यो केही समयको अन्तरालपछि एउटा नेपाली चलचित्र जुन एउटा बहुप्रतीक्षित पनि हो, भोलिबाट प्रदर्शनमा आउँदैछ र हामी म्याङ्गो जनजाति सिनेमा हल परिवार यसको प्रदर्शनको पूर्ण रूपमा हामी तयारीमा छौँ। अहिले
कतिवटा शो छ अहिले? अब भोलि कतिवटा शो छुटाउनु भएको छ?
भोलि शुक्रबार हामीले पुरै गौँथलीमय बनाएका छौँ। शुक्रबार बिहानदेखि रातिसम्म गरेर 5 शो गौँथलीको छ भोलि।
5 शो।
हजुर
ए, अब यो सिनेमालाई लिएर तपाईँ प्रमोसनको लागि पनि टुर जानुभएको थियो होइन?
हजुर
मोफसलमा एउटा हल सञ्चालकले धेरै कुरा सँगालेर आएको हुनसक्छ होइन?
हजुर हजुर
कस्तो थियो बाहिरतिर गौँथलीको चर्चा कस्तो थियो, के थियो, थोरै अलिकति बताइदिनु।
हजुर। अब यो गौँथली भोलि साउन 1 मा प्रदर्शनमा आउँदै गरेको भए तापनि यही नामको चलचित्र 25 वर्ष अगाडि पनि एउटा गीती चलचित्रको रूपमा आएको र देशका विभिन्न ठाउँका सिनेमाघरहरूमा 51 दिन मनाएको थियो र त्यही नामलाई र त्यही प्रोडक्सन कम्पनी त्यही निरन्तरतामा एउटा चलचित्र गौँथली चलचित्र अहिले बनेको छ र त्यसैको एउटा टुरमा म पनि एउटा हिँड्ने अवसर मिलेको थियो र देशका विभिन्न ठाउँहरूमा जाँदाखेरि गौँथलीलाई लिएर चाहिँ सिनेमा हल व्यवसायीहरू, दर्शकहरू, त्यसै गरी सिनेकर्मीहरू लगायत आम समुदाय उत्साहित भएको चाहिँ त्यो मैले पाएँ सागरजी।
जस्तो प्रिमियरमा पनि जानुभयो काठमाडौँ, त्यहाँ कस्तो थियो?
हजुर, प्रिमियरमा अघि अन्तरङ्ग कुरा हुँदा मैले हजुरलाई सेयर गरेको थिएँ। त्यहाँ एउटा ठुलो हल बुक गरिएको थियो 500 प्लस सिटको। त्यो धान्न नसक्ने अवस्था भइसकेपछि उत्तिखेरै अर्को पनि एउटा हल बुक गरेर लगभग 800 जनाले हेर्नुभएको थियो र सायद यो धेरै प्रिमियरमा गइन्छ, सायद कहिलेकाहीँ मात्र त्यस्तो अवसर मिल्छ कि दर्शक त्यस प्रिमियरमा आउने दर्शकले सुरुदेखि अन्तिमसम्म होल्ड भएर सिनेमा हेर्नुभएको, नत्र चाहिँ इन्टरभलमा निस्किने अथवा केही समयपछि निस्कने त्यो प्रवृत्ति हुन्थ्यो। तर यो गौँथली चलचित्र चाहिँ आउनुभएका दर्शकहरूले प्रिमियरमा पूर्ण सबै समय बसेर चाहिँ हेर्नुभएको छ। त्यो भनेको सिनेमाले चाहिँ तानेको, होल्ड गरेको भन्ने बुझ्न सकिन्छ त्यहाँबाट।
म्याङ्गो चर्चित हलमा भोलिबाट लाग्ने सिनेमा गौँथलीले कस्तो रहला, के रहला?
हजुर
अब यो अलिकति गाउँले टाइपको सिनेमा हो, गाउँबाट चाहिँ प्रायः हलमा आउनुहुन्छ सिनेमा हेर्नको लागि।
हजुर हजुर।
गौँथलीलाई माया कति गर्नुहुन्छ होला?
अब यो चलचित्रको थोरै मैले यसको बारेमा भन्न चाहन्छु। डाक्टर भोला रिजाल जो नेपालकै एक वरिष्ठ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, उहाँको कथा हो चलचित्र गौँथली भनेको। डाक्टर भोला रिजालको कथा र उहाँको आफ्नै छोरा डाक्टर कपिल रिजालले यो चलचित्र निर्देशन गर्नुभएको छ। र चलचित्रको निर्माताको पाटोबाट हामीले हेऱ्यौँ भने डाक्टर कपिल रिजाल स्वयं हुनुहुन्छ। त्यसै गरी छक्का पन्जाका विभिन्न सिरिजहरूको निर्माणमा जोडिनु भएको सुमन गिरी पनि यसको निर्माता हुनुहुन्छ। अब अर्को पाटोमा जाउँ, चलचित्रमा कथावस्तु एकदमै टिपिकल नेपाली माटो सुहाउँदो सामाजिक कथावस्तु, पारिवारिक कथावस्तु, हाम्रै समाजको देखे भोगेका सुनेका कथावस्तुलाई यो चलचित्रले उठान गरेको छ। र चलचित्रका कलाकारहरूको पाटोबाट हेर्नुभयो भने अरुण छेत्री जसले महापुरुष चलचित्रमै साबित गरिसकेका छन् कुन लेभलको अभिनय गर्न सक्छन् भनेर, सिमरन खड्काको केही वर्ष अगाडि बेहुली फ्रम मेघौली चलचित्र आएको थियो, दर्शकहरूले त्यहाँबाट पनि उहाँलाई नोटिस गरिसक्नु भएको छ। यो चलचित्रमा गौँथलीको रूपमा देखिनु भएको सिमरन खड्का र ठुलेको रूपमा देखिनु भएको अरुण छेत्रीको एकदमै बेजोड अभिनय, त्यो लेभलको अभिनय हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो लेभलको बेजोड अभिनय यो चलचित्रमा रहेको छ। साथमा लेजेन्ड कलाकार हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, प्रकाश घिमिरे हुनुहुन्छ, लुनिबा तुलाधार हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ होइन। सबै समग्र कलाकारदेखि लिएर कथावस्तुदेखि लिएर अब गीत सङ्गीतको पाटोमा गयो भने थानेश्वर गौतम, शान्तिश्री, त्यसै गरी प्रशान्त शिवाकोटीको स्वरमा सजिएको एकदमै कर्णप्रिय मार्मिक भावुक गीतहरू छन्। त्यसकारण यो चलचित्र हरेक किसिमबाट चाहिँ दर्शकको रोजाइमा पर्ने चाहिँ मलाई लाग्छ सागरजी।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।